अन्तत अभिनेता पहल शाहको बारेमा उच्च अदालतले दियो यस्तो आदेश। नाबालिग भनिएकी गायिकाले गरिन् एकपछि अर्को खुलासा। घटना भएको 3 महिना बितिसक्दा पनि पहल शाह किन छुटेनन्? काठमाडौँ उपमहानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका बालेन शाहको बारेमा भयो यस्तो खुलासा। अभिनेत्री रेखा थापाले प्रचण्ड र आरजुलाई दिइन् कडा चेतावनी। निर्वाचन आयोगले पनि सोध्यो 24 घण्टे स्पष्टीकरण। पुण्य गौतम एमाले प्रवेश गरेपछि पहिलो पटक मिडियामा आउँदै गरे यस्तो खुलासा। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अभिनेता पहल शाहको बारेमा नयाँ खुलासा भएको छ। अभिनेता पहल शाहलाई फसाउने एनजिओ आइएनजिओको बारेमा छानबिन गर्न उच्च अदालत पोखराले जिल्ला अदालतलाई आदेश दिएको छ। बिहिबार पहल शाहको बारेमा उच्च अदालत पोखरामा सुनाइ भएपछि हिजो मात्र यस्तो आदेश दिएको हो। करोडौं पैसाको चलखेल भएको प्रसङ्ग जोडिएपछि अदालतले यस विषयमा छानबिन गर्नुपर्ने बताएको छ। यस विषयमा छानबिन गरिसकेपछि मात्र मुद्दाको फैसला गरिने अदालत स्रोतले बताएको छ। अहिले निर्वाचनको चहल पहल भइरहेका बेला पहल शाहको मुद्दा अदालतमा विचाराधीन रहेको छ। चुनाव सकिएपछि जेठको पहिलो साता पहल शाह छुट्ने वा थुनामै राख्ने आदेश आउने जानकारी प्राप्त भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धम्कीसँग नडराउने बताएकी छन्। छोरी नजिताएर देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताए बजेट नदिने काङ्ग्रेस केन्द्रीय सदस्य आरजु देउबाको अभिव्यक्तिमा आपत्ति जनाउँदै थापाले शीर्ष नेताहरूको दादागिरीलाई जनताले जवाब दिने बताएकी छन्। माओवादी अध्यक्ष प्रचण्डले मेरी छोरी जितिनन् भने देश सङ्कटमा आउँछ भनेका थिए। उहाँको छोरी मात्रै छोरी देशका लाखौँ दिदीबहिनी छोरी होइनन् भन्दै रेखा थापाले प्रश्न गरेकी छन्। पोखरामा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेत्री थापाले प्रश्न गरिन्, देशभरिका लाखौँ छोरीहरूको सवालमा, देशका दाजुभाइको सवालमा नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भनेर आफूहरूको मनमा चिन्ता परेको उल्लेख गर्दै थापाले तर शीर्ष नेता बनाउँदाहरूले आफ्नो श्रीमतीको लागि छोरीको चिन्तामा सीमित भएको बताएकी छन्। मेरो पार्टीका नेताले यो ठाउँमा जितेनन् भने बजेट पाउँदैनन् भन्छन्, कतिसम्मको दादागिरी हो, उनले प्रश्न गरिन्। अब जनता सचेत भइसकेका छन्, उनले भनिन्। थापाले देश बिगार्नमा शेरबहादुर देउबा, प्रचण्ड र केपीको मात्र होइन, तिनका पछाडि लाग्ने कार्यकर्ताको पनि हात रहेको बताएकी छन्। देश बचाउन र राष्ट्रिय जोगाउन सही पार्टीलाई ल्याउनुपर्छ। यो सबै कुराको लेखाजोखा स्थानीय तह चुनावमा गर्नुपर्छ। राष्ट्रियता, धर्म, संस्कृति रक्षा जोगाउने जिम्मा नेपाली जनतामा आइपरेको छ। दर्शकबिन, अन्तत पछिल्लो समयमा रेखा थापाले यस्तो स्पष्टीकरण दिएकी छन्। यस्तै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउबालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रचण्डलाई चितवनको भेलामा गठबन्धन उम्मेद्वार रेणु दाहाललाई पराजित गराएर देश दुर्घटनामा जानेछ भन्ने अभिव्यक्ति दिएपछि आयोगले यस्तो स्पष्टीकरण सोधेको हो। उनीहरूको विरुद्ध उजुरी परेपछि आयोगले 24 घण्टाभित्र जवाब माग गर्दै पत्र पठाएको हो। स्थानीय तहको निर्वाचन आउन अब 2 दिन मात्र बाँकी रहेको छ। निर्वाचन घोषणा भएसँगै उम्मेद्वारहरू विभिन्न अन्तर्वार्ता तथा अन्तर्क्रियाहरूमा व्यस्त हुन थालेका छन्। निर्वाचन कार्यक्रमको श्रृङ्खलामा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाह सहभागी भएका थिए। मार्क इन्टरनेसनल किन्डी सेन्टर कलङ्कीमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रममा बालेनले आफ्ना सहभागी आयोजनाका बारेमा कुराकानी गरेका छन्। कार्यक्रममा बालेन शाहले अन्य दल वा उम्मेद्वारसँग आफ्नो प्रतिस्पर्धा नरहेको र खुट्टा तान्ने भन्दा हात समाउने प्रवृत्ति लिएर अगाडि बढ्नुपर्ने भन्दै विकास र आचारको पहिलो खुट्किलो नै सबै मिल्नुपर्ने बताएका छन्। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अभिनेता पहल शाहको बारेमा नयाँ खुलासा भएको छ। अभिनेता पहल शाहलाई फसाउने एनजिओ आइएनजिओको बारेमा छानबिन गर्न उच्च अदालत पोखराले जिल्ला अदालतलाई आदेश दिएको छ। बिहिबार पहल शाहको बारेमा उच्च अदालत पोखरामा सुनाइ भएपछि हिजो मात्र यस्तो आदेश दिएको हो। करोडौं पैसाको चलखेल भएको प्रसङ्ग जोडिएपछि अदालतले यस विषयमा छानबिन गर्नुपर्ने बताएको छ।
यस विषयमा छानबिन गरिसकेपछि मात्र मुद्दाको फैसला गरिने अदालत स्रोतले बताएको छ। अहिले निर्वाचनको चहल पहल भइरहेका बेला पहल शाहको मुद्दा अदालतमा विचाराधीन रहेको छ। चुनाव सकिएपछि जेठको पहिलो साता पहल शाह छुट्ने वा थुनामै राख्ने आदेश आउने जानकारी प्राप्त भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धम्कीसँग नडराउने बताएकी छन्। छोरी नजिताएर देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताए बजेट नदिने काङ्ग्रेस केन्द्रीय सदस्य आरजु देउबाको अभिव्यक्तिमा आपत्ति जनाउँदै थापाले शीर्ष नेताहरूको दादागिरीलाई जनताले जवाब दिने बताएकी छन्। माओवादी अध्यक्ष प्रचण्डले मेरी छोरी जितिनन् भने देश सङ्कटमा आउँछ भनेका थिए। उहाँको छोरी मात्रै छोरी देशका लाखौँ दिदीबहिनी छोरी होइनन् भन्दै रेखा थापाले प्रश्न गरेकी छन्। पोखरामा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेत्री थापाले प्रश्न गरिन्, देशभरिका लाखौँ छोरीहरूको सवालमा, देशका दाजुभाइको सवालमा नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भनेर आफूहरूको मनमा चिन्ता परेको उल्लेख गर्दै थापाले तर शीर्ष नेता बनाउँदाहरूले आफ्नो श्रीमतीको लागि छोरीको चिन्तामा सीमित भएको बताएकी छन्। मेरो पार्टीका नेताले यो ठाउँमा जितेनन् भने बजेट पाउँदैनन् भन्छन्, कतिसम्मको दादागिरी हो, उनले प्रश्न गरिन्। अब जनता सचेत भइसकेका छन्, उनले भनिन्। थापाले देश बिगार्नमा शेरबहादुर देउबा, प्रचण्ड र केपीको मात्र होइन, तिनका पछाडि लाग्ने कार्यकर्ताको पनि हात रहेको बताएकी छन्। देश बचाउन र राष्ट्रिय जोगाउन सही पार्टीलाई ल्याउनुपर्छ। यो सबै कुराको लेखाजोखा स्थानीय तह चुनावमा गर्नुपर्छ। राष्ट्रियता, धर्म, संस्कृति रक्षा जोगाउने जिम्मा नेपाली जनतामा आइपरेको छ। दर्शकबिन, अन्ततः पछिल्लो समयमा रेखा थापाले यस्तो स्पष्टीकरण दिएकी छन्। यस्तै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउबालाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। प्रचण्डलाई चितवनको भेलामा गठबन्धन उम्मेद्वार रेणु दाहाललाई पराजित गराएर देश दुर्घटनामा जानेछ भन्ने अभिव्यक्ति दिएपछि आयोगले यस्तो स्पष्टीकरण सोधेको हो। उनीहरूको विरुद्ध उजुरी परेपछि आयोगले 24 घण्टाभित्र जवाब माग गर्दै पत्र पठाएको हो। स्थानीय तहको निर्वाचन आउन अब 2 दिन मात्र बाँकी रहेको छ। निर्वाचन घोषणा भएसँगै उम्मेद्वारहरू विभिन्न अन्तर्वार्ता तथा अन्तर्क्रियाहरूमा व्यस्त हुन थालेका छन्। निर्वाचन कार्यक्रमको श्रृङ्खलामा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाह सहभागी भएका थिए। मार्क इन्टरनेसनल किन्डी सेन्टर कलङ्कीमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रममा बालेनले आफ्ना सहभागी आयोजनाका बारेमा कुराकानी गरेका छन्। कार्यक्रममा बालेन शाहले अन्य दल वा उम्मेद्वारसँग आफ्नो प्रतिस्पर्धा नरहेको र खुट्टा तान्ने भन्दा हात समाउने प्रवृत्ति लिएर अगाडि बढ्नुपर्ने भन्दै विकास र आचारको पहिलो खुट्किलो नै सबै मिल्नुपर्ने बताएका छन्।